2042 सालको ऐतिहासिक दिन गोरखाको मजुवा देउरालीमा उत्सवको माहौल थियो। तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले एउटा यस्तो उद्योगको शिलान्यास गर्दै हुनुहुन्थ्यो जसले नेपाललाई टायर र ट्युबमा आत्मनिर्भर मात्र बनाउँदैनथ्यो, छिमेकी देशहरूमा निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने सपना पनि बोकेको थियो। मित्र राष्ट्र चीनको प्राविधिक र आर्थिक सहयोगमा ठडिएको गोरखकाली रबर उद्योग नेपालको औद्योगिक क्रान्तिको एउटा जीवन्त स्मारक थियो। तर आज त्यहाँ न मेसिनको गडगडाहट सुनिन्छ न मजदुरहरूको उत्साह देखिन्छ। करिब 670 रोपनीमा फैलिएको 10 अर्ब रुपैयाँ भन्दा बढीको राज्यको सम्पत्ति अहिले झाडी, ब्युट्यान र जङ्गली जनावरको आश्रयस्थल बनेको छ। खिया लागेका मेसिनहरू र कबाडीमा परिणत भएका पाटपूर्जाहरूले राज्यको लाचारी र राजनैतिक नेतृत्वको असफलतालाई गिज्याइरहेका छन्। हरेक चुनावमा नेताहरू आउँछन्, भाषण गर्छन्, यो उद्योग जसरी पनि चलाउँछौँ। तर विगत 10 वर्षदेखि यो राष्ट्रिय गौरवको आयोजना पूर्ण रूपमा बन्द छ। आज हामी विश्लेषण गर्नेछौँ कसरी नेपालको एकमात्र रबर उद्योग धराशायी भयो, कसको स्वार्थले यसलाई बन्द गराइयो र के आर्थिक वर्ष 2083-84 को नयाँ बजेटले यसलाई साँच्चै पुनर्जीवन दिन सक्ला? गोरखकाली रबर उद्योग केवल एउटा कारखाना मात्र थिएन, यो नेपाली स्वाभिमानको प्रतीक थियो। 2041 साल जेठ 30 गते उद्योग विभागमा दर्ता भएर सुरु भएको यो यात्राले 2050को दशकदेखि व्यावसायिक उत्पादन थालेको थियो। अहिले सुन्दा दन्त्यकथा जस्तो लाग्छ, तर गोरखकाली रबर उद्योगले आफ्नो सुरुवाती चरणमै देशका झन्डै 400 जना नागरिकलाई प्रत्यक्ष रोजगारी दिएको थियो। यसको लक्ष्य सानो थिएन। यसले प्रतिवर्ष हेभी र लाइट गरेर विभिन्न प्रकारका 1,20,000 थान टायर उत्पादन गर्ने लक्ष्य राखेको थियो। आफ्नो पिक समयमा यसले वार्षिक 88,000 टायर उत्पादन गरिरहेको थियो। ट्रकका लागि 12 प्रकारका, जीप र भ्यानका लागि 5 प्रकारका र साना कारका लागि 6 प्रकारका टायर यहाँ बन्थे। नेपालको कुल टायर र ट्युब मागको करिब 40% हिस्सा गोरखकाली एक्लैले पूर्ति गर्थ्यो। काठमाडौँ, पोखरा, चितवन, बुटवल, धरान, वीरगञ्ज, जनकपुर जस्ता नेपालका 30वटा प्रमुख सहरहरूमा उद्योगका आफ्नै डिपोहरू थिए। यति मात्र होइन, यहाँ उत्पादित टायरको गुणस्तर यति राम्रो थियो कि भारत, बङ्गलादेश र श्रीलङ्का जस्ता दक्षिण एसियाली मुलुकहरूमा यो निर्यात हुन्थ्यो। बजार व्यवस्थापन यति बलियो थियो कि विदेशी बहुराष्ट्रिय कम्पनीका टायरहरू गोरखकालीको गुणस्तर अगाडि टिक्न गाह्रो हुन्थ्यो। यो उद्योगमा नेपाल सरकारको 38% र साल ट्रेडिङ कर्पोरेसनको 23% सेयर थियो। बाँकी लगानी सर्वसाधारण, एसियाली विकास बैंक, नेपाल आयल निगम र हिमाल सिमेन्ट जस्ता संस्थाहरूको थियो। अर्थात् यो सरकारी र निजी साझेदारीको एउटा उत्कृष्ट मोडल थियो। कर्मचारीहरूका अनुसार उद्योगले आफ्नो उत्पादन क्षमताको 40% मात्र भेट्दा पनि यो उद्योग पूर्ण रूपमा नाफामा चलिरहेको थियो। जब कुनै उद्योग नाफामा थियो, माग उच्च थियो र बजार सुरक्षित थियो भने त्यस्तो उद्योग कसरी टार पल्टियो त? अब कुरा गरौँ त्यो कालो कालखण्डको। नेपालका अधिकांश सरकारी उद्योगहरू ढल्नुको पछाडि एउटै साझा रोग छ, अत्याधिक राजनैतिकरण, नातावाद र व्यवस्थापकीय कमजोरी। गोरखकाली रबर उद्योग पनि यही रोगको शिकार बन्यो, जसले उद्योग चलाउन भन्दा पनि राजनैतिक स्वार्थ पूरा गर्नतिर ध्यान दिए। नेपालमा वार्षिक अरबौंको टायर आयात हुन्छ। विदेशी टायर आयात गर्ने एजेन्टहरू र तिनलाई संरक्षण गर्ने नेताहरूको स्वार्थमा यो स्वदेशी उद्योगलाई जानी जानी थला पारिएको आरोप लाग्दै आएको छ। उत्पादन राम्रो हुँदा हुँदै पनि समय अनुसार प्रविधिको आधुनिकीकरण गरिएन। संसार रेडियल टायरमा गइसक्दा पनि हामी पुराना नाइलन टायरमै अल्झिरह्यौँ। अर्कोतर्फ उद्योगभित्र व्यवस्थापकीय पदहरूमा दक्ष मान्छे भन्दा पनि राजनैतिक दलका कार्यकर्ता भर्ती केन्द्र बने। विगत 10 वर्षदेखि यो उद्योग पूर्ण रूपमा बन्द छ। विक्रमसम्म 2072 सालको विनाशकारी भूकम्पपछि त यो उद्योग पूर्ण रूपमा थला पर्यो। 2072 सालको भूकम्पपछि यहाँका मेसिनहरू कहिले घुमेनन्। तर अचम्मको कुरा के छ भने उद्योग बन्द हुँदा पनि कर्मचारीहरूले हाजिर गरेर तलब खाइ नै रहे। अन्तत विक्रमसम्म 2075 सालको माघ महिनामा सरकारले एउटा कठोर निर्णय लियो। उद्योगमा कार्यरत 242 जना र डिपो तथा काठमाडौँ सम्पर्क कार्यालयका कर्मचारी सहित कुल 280 भन्दा बढी कर्मचारीहरूलाई एकैपटक गोल्डन ह्यान्डसेक अर्थात् अवकाश दियो। त्यसयता यो उद्योग पूर्ण रूपमा एउटा काल्पनिक भूत बङ्गलामा परिणत भएको छ। अहिले त्यहाँ पुग्ने जो कोहीको आँखा रसाउँछ। राष्ट्रिय सम्पत्ति आज कसरी मर्न दिएको छ त्यहाँ स्पष्ट देखिन्छ। अहिले यो विशाल उद्योग 10 अर्बको सम्पत्तिलाई कुरूप झाडी र घारीले घेरिएको छ। अफिस, उत्पादन कक्ष, स्टोर कतै पनि ताला चाबी छैन। महँगा मेसिनहरू धुलो र खियाले खाएर कबाडी बनेका छन्।
कार्यालय, उत्पादन कक्ष, प्रशोधन केन्द्र, स्टोर रुम कुनै पनि ब्लकमा ताला चाबी लगाइएको छैन। कोठाहरू र शौचालयहरू फोहोर र दुर्गन्धित छन्। पार्किङ स्थलमा राखिएका केही सरकारी गाडी र मोटरसाइकलहरू वर्षौंदेखि घाममा सुकेर र पानीमा रुजेर कवाडी बनिसकेका छन्। मुख्य गेटमा 6 जना सुरक्षा गार्डहरू मात्र छन्, जसले आलो पालो गरेर यो विशाल कवाडी घर कुरिरहेका छन्। उद्योग परिसर यति डरलाग्दो बनेको छ कि दिउँसो एक्लै हिँड्न सुरक्षा गार्डहरू समेत डराउँछन्, किनभने यो ठाउँ अहिले जङ्गली जनावरको वासस्थान बनिसकेको छ। त्यति मात्र कहाँ हो र, उद्योग परिसरभित्र जताततै बिजुलीका फलामे पोलहरू फ्याँकिएका छन्। वर्षौंदेखि राखिएका यी पोल कसले राख्यो र कति संख्यामा छन् त्यहाँका सुरक्षा गार्डलाई समेत थाहा छैन। बुझ्दै जाँदा विद्युत प्राधिकरणले आफ्नो सहजताका लागि त्यहाँ स्टोर गरेको देखिन्छ, तर त्यो पनि यत्र तत्र छरिएको छ। उद्योगको वरिपरि बहुमूल्य खयरका रुखहरू छन्, तर संरक्षणको अभावमा ती रुखहरू काटेर काठ चोरी हुने गरेको गुनासो स्थानीयको छ। कतिपय पुराना रुखहरू त भुइँमा लडेर कुहिसकेका छन्, जसको व्यवस्थापन गर्ने समेत कसैले चासो देखाएको छैन। नेपालको राजनीतिमा एउटा गजबको ट्रेन्ड छ। उद्योग बन्द गराउने पनि नेताहरू नै हुन् र चुनाव आएपछि म जितेर आएँ भने यो उद्योग चलाउँछु भनेर भाषण गर्ने पनि उनै हुन्। गोर्खावासीका लागि गोरखकाली रबर उद्योग हरेक चुनावको साझा एजेन्डा बन्दै गरेको छ। राष्ट्रिय स्तरका ठूला नेतादेखि स्थानीय कार्यकर्तासम्मले यसलाई भोट बैंक बनाए। गोर्खाबाट निर्वाचित भएर नेताहरू देशको प्रधानमन्त्री बने, अर्थमन्त्री बने र प्रदेशका मुख्यमन्त्री पनि बने। तर विडम्बना, भाषण र नीति कार्यक्रममा एउटा बुँदा थप्ने बाहेक कसैले पनि यो उद्योगलाई पुनर्जीवन दिन सकेनन्। यति धेरै निराशाका बीच भर्खरै एउटा नयाँ आशाको किरण पनि देखा परेको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दै गोरखकाली रबर उद्योग र भ्रिकुटी कागज कारखाना पुनः सञ्चालनका लागि संघीय सरकारसँग समन्वय गर्ने घोषणा गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री जितबहादुर शेरचनले बजेट वक्तव्य मार्फत उद्योग पुनः सञ्चालनका लागि प्रतिबद्धता जनाएका छन्। प्रदेश सरकारको यो कदम पक्कै पनि स्वागतयोग्य छ, तर गोर्खाली जनताले यस्ता बजेट वक्तव्य र भाषणहरू विगत 10 वर्षमा सयौं पटक सुनिसकेका छन्। कागजमा समन्वय गर्ने लेखिँदैमा वा भाषणमा नारा गुन्जिँदैमा मेसिनहरू चल्दैनन्। यसका लागि चाहिन्छ दृढ राजनैतिक इच्छा शक्ति र पारदर्शी सार्वजनिक निजी साझेदारी अर्थात् PPP को मोडल। गोर्खावासी र आम नेपालीका लागि गोरखकाली रबर उद्योग एउटा सपना हो। चुनावका बेला हरेक दलका नेताहरूले यो उद्योग सञ्चालन गर्ने कसम खान्छन्, तर चुनाव जितेर सिंहदरबार छिरेपछि मजुवाको यो झाडी कसैले देख्दैन। गोरखकालीका मसिनमा खिया लागेको होला, तर गोर्खावासीको मनमा आशा अझै मरेको छैन। 670 रोपनीमा फैलिएको यो विशाल साम्राज्य फेरि बिउजिन सक्छ। नेपालमै उत्पादित टायरले हाम्रा सडकहरू नाप्ने दिन टाढा छैन, मात्र खाँचो छ एउटा दूरदर्शी सोच र इमान्दार पाइलाको। गण्डकी प्रदेशको नयाँ बजेटले एउटा गोरेटो कोरेको छ। यदि प्रदेश र सङ्घ सरकार अनि निजी क्षेत्रले हातमा हात मिलाउने हो भने गोरखकाली फेरि नेपालको औद्योगिक शान बन्न सक्छ।